नमस्कार साथीहरू, आजको यो भिडियो कुनै साधारण खाना बनाउने भिडियो होइन। यो हो माटोको गन्ध, खोलाको चिसो पानी र गाउँको शान्त जीवनसँग जोडिएको एउटा मिठो कथा। सुरुमा म नदीबाट ल्याएको गोङ्गीहरूलाई एउटा भाँडोमा हाल्छु र माथिबाट पानी हालेर छोपेर राख्छु। अब म गएर बाँसको टुसाहरू लिन्छु। टुसालाई छिल्दै म भित्रको नरम भागलाई निकाल्छु र एक एक गरी बास्केटमा हाल्छु। सबै टुसाको नरम भाग निकालेपछि त्यसलाई भाँडोमा हालेर माथिबाट पानी हालिदिन्छु। हातले अब मजाले सफा गर्दै अर्को नाङ्लोमा राख्छु। सफा गरेको ती टुसाहरूलाई म एउटा भाँडोमा हाल्छु र माथिबाट भिनेगर हालेर छोपिदिन्छु। अब फेरि गोङ्गीमा नुन हालेर मजाले सफा गर्छु। 2 देखि 3 पटक त्यसरी नै नुन हाल्दै पानीमा हातले मजाले सफा गर्छु अनि राख्छु। अब तातो पानीमा नुडल्स हाल्छु र पकाउँछु। पकाएपछि त्यसलाई चिसो पानीमा हाल्छु। फेरि एउटा तातो पानी भएको भाँडोमा म मासुको हड्डी हालेर छोपिदिन्छु। अब एउटा कराईमा म मरमसला हालेर चलाउँछु अनि गोङ्गीहरू हालेर फेरि चलाउँछु। चलाइसकेपछि गोङ्गीहरूलाई अघि मासु भएको भाँडोमा हाल्छु अनि छोपिदिन्छु। साथीहरू, अब म अघि राखेको टुसालाई निकालेर एउटा भाँडोमा राख्छु। त्यसपछि त्यसको लामो लामो तरिकाले पिस काट्छु अनि कराईमा फ्राई गर्न थाल्छु। अघि बनाएको नुडल्समा फ्राई गरेको टुसा हाल्छु अनि माथिबाट गोङ्गी र चिल्ली ओइल हाल्छु। यसरी तयार हुन्छ गाढा र स्वादिलो बाँसको टुसा र गोङ्गीबाट बनेको परिकार। यो एक कटोरी नुडल्स मात्र नभई गाउँको जीवन, पसिनाको स्वाद र प्रकृतिले दिएको उपहार हो।